Please watch GS News Pokhara.
हामी केही चर्चा गर्नेछौँ। यसले भन्दा फरक खालको पनि छ, अलिकता आधुनिक प्रविधिमा आधारित पनि छ भने यसलाई अलिकता आफैमा रिसाइकल र अपसाइकलको वस्तुहरू जुन उत्पादन हुन्छ, उत्पादन गर्ने प्रोसेसदेखि सोकेसिङ गर्ने सम्मको त्यो बिल्डिङमा काम हुनेछ। त्यो एक प्रकारको लर्निङ सेन्टर पनि हो, त्यो सोकेसिङ गर्ने ठाउँ पनि हो, बिक्री वितरण गर्ने ठाउँ पनि हो भने प्रदर्शनी गर्ने ठाउँ पनि हो। र पोखराको चाहिँ एउटा जति पनि विदेशी र स्वदेशी पर्यटकहरू आउनुहुन्छ, उहाँहरू चाहिँ पोखरा आइसकेपछि एकचोटि भिजिट गर्नुपर्ने गन्तव्यको रूपमा त्यो स्थापित हुनेछ। संसारभरि पनि यो प्र्याक्टिस छ। आरयु सेन्टरहरू चाहिँ रिसाइकल अपसाइकलकाबाट बनेका वस्तुहरू देखाउने त्यस्ता ठाउँहरूमा पर्यटकहरूलाई घुमाउने पनि चलन हामीले अन्यत्र पनि देखेका छौँ भने भ्यालु चाहिँ अरू नर्मल वस्तुहरूको भन्दा अलि बढी मूल्यमा रहने र किन्न पनि चाहने त्यस्तो पनि हामीले संसारभरिको प्र्याक्टिस देखेका छौँ। र यो गर्दाखेरि एउटा क्वेसन उठ्न सक्छ, के पोखराको सम्पूर्ण फोहोर मैला यसरी व्यवस्थापन हुने हो त? होइन। यसले हामीले 188 टन सामान्यतया पोखराको फोहोर छ, त्यो मध्येमा 33वटै वडामा हामीले 100 जनाको वरपरको कम्युनिटी बनाएका छौँ। भनेको 3300 प्लस दिदीबहिनीहरू, दाजुभाइहरू जो बेरोजगार हुनुहुन्छ, उहाँहरूलाई विभिन्न प्रकारको उहाँको रुचि अनुसारको तालिम प्रदान गरेर र त्यसलाई चाहिने जुन जुन प्रोजेक्ट त्यहाँ लागू हुन्छ यो रिसाइकल अपसाइकलका लागि, त्यसलाई चाहिने प्राविधिक र अरू सहयोग पनि प्रदान गरेर हामीले यो परियोजना 5 वर्षका लागि सञ्चालन हुने हो। यो 5 वर्ष पछाडि चाहिँ 100% महानगरपालिकाले यसलाई सञ्चालन गर्नुपर्नेछ। यहाँहरूलाई थाहा छ, हाम्रा डेभलपिङ पार्टनरहरूको काम गर्ने शैली दुई प्रकारको छ। युएनडिपी, जाइका, कोइका जस्ता प्रोजेक्टहरूले सम्पूर्ण काम उहाँहरूले गर्नुहुन्छ र चाबी बुझाउने हो। आज मैले यहाँ अध्यक्षता गरिरहेको छु, तर यो चाहिँ हाम्रो कार्यक्रम भएको हुनाले हो, तर यसको सम्पूर्ण व्यवस्थापन चाहिँ युएनडिपी र कोइकाले नै गर्छ। अर्को खालको डेभलपिङ पार्टनरहरू हुनुहुन्छ, उहाँहरूले सम्पूर्ण जिम्मेवारी हामीलाई दिनुहुन्छ, जस्तो वर्ल्ड ब्याङ्क, एडिबी जस्तो, त्यो चाहिँ हामी टेन्डर पनि हामीले गर्छौँ आदि कुराहरू गर्नुपर्ने हुन्छ। यसमा टेन्डर प्रक्रियादेखि लिएर सम्पूर्ण चिजहरू, खर्च गर्ने, व्यवस्थापन गर्ने, लेखा राख्ने सम्पूर्ण कामहरू पनि युएनडिपी र कोइकाले नै गर्छ। र यसका लागि यो परियोजनाका लागि शिवालय चोकमा यसको अफिस रहेको छ। हामीले 18 महिनाभित्रमा यो जिबिजेड सेन्टर कम्प्लिट गर्ने योजनामा छौँ। अब अहिले द्रुत गतिमा काम भइरहेको छ, यहाँहरू देख्नु भएको छ। र यही सन्दर्भमा जब हामीले त्यहाँ चाहिँ बनेका चिजहरू राख्ने, सोकेसिङ गर्ने, ट्रेनिङ गराउने, होइन, अडियो भिडियो सबै सामग्री प्रस्तुत गर्ने एक प्रकारको लर्निङ सेन्टर हामी त्यहाँ बनाइरहेको छौँ भने हामीले अहिलेदेखिबाटै गरिरहेका 33वटै कम्युनिटीमा कति ठाउँहरूमा के के काम सुरु गरेका छौँ त, के के उत्पादन सुरु हुँदैछ त, अनि यही प्रकारको काम देशभरि गर्ने सङ्घ संस्थाहरूको पनि के अवस्था छ, यसलाई पनि एकै ठाउँमा आह्वान गरौँ भनेर ठुलो स्केलमा नेपालमा पहिलोचोटि हो। अघिल्लोचोटि हामीले गरेका थियौँ सभागृहमा, त्यो अलि सानो स्तरमा थियो र अलि ठुलो स्तरमा बाहिरकालाई समेत आमन्त्रण गरेर हामीले कोरिया र अरू देशहरूमा भएको प्र्याक्टिसहरूलाई पनि प्रयोग गर्दै कसरी फालिएका चिजहरू अर्थात् कम प्रयोग भएका चिजहरूलाई पुनर्प्रयोग गर्न सकिन्छ, त्यसको भ्यालु एड गर्न सकिन्छ र यो वातावरण पर्यावरण पनि यसले सपोर्ट पुर्याउन सकिन्छ। कुनै न कुनै ढङ्गले चाहिँ यो पृथ्वी र यहीँ नै हामीले त्यसलाई चाहिँ अब कोही गढे होलान्, कोही बगे होलान्, विविध हिसाबले यसले वातावरण र चाहिँ पर्यावरणमा असर पुर्याएको छ। त्यसलाई सकेसम्म पुनर्प्रयोग गर्न सकिने चिजहरूलाई प्रयोग गरौँ भन्ने खालको एउटा आह्वान पनि हो भने प्लास्टिक जन्य र वातावरणमा चाहिँ असर पुर्याउने चिजहरूलाई चाहिँ निरुत्साहित गर्दै जाउँ भन्ने पनि यसको अर्को लक्ष्य रहेको छ। यसरी हामीले एउटा हरित पोखरा निर्माणका लागि यो परियोजना सुरुवात भएको र Green Job Creation through Recycle and Upcycle भन्ने यो प्रोजेक्टको नाम पनि हो, होइन। त्यो अनुसार चाहिँ हामीले यो 5 वर्षभित्रमा 3000 जनालाई रोजगारी, प्रत्यक्ष रोजगारी सिर्जना गर्ने यसको लक्ष्य रहेको छ भने मैले भनिहालेँ 1 अरब 44 करोडको यसको बजेटका साथ यो प्रोजेक्ट अगाडि बढेको छ। भोलि र पर्सि हामीले यो एउटा फेस्टिभल भनेका छौँ, आरयु फेस्ट भनेर। यो अलिकता आरयु फेस्ट भनेको अलि नयाँ टर्मिनोलोजी पनि भएको हुनाले चाहिँ फेस्टिभल भन्ने बित्तिकै त अब नाचगान हुने अलिकता होइन रमाइलो खालको मात्रै बुझाइ पनि छ। त्योभन्दा माथि गएर चाहिँ यो अलिक पृथक खालको चिजमा पनि हाम्रो ध्यान आकर्षण होस् भन्ने हिसाबले यो हाम्रो डेभलपमेन्ट पार्टनरहरू युएनडिपी र कोइकाको विशेष यो डिजाइन पनि उहाँहरूकै हो, यसमा कुनै लुकाउनु पर्ने विषय छैन, होइन। एउटा प्रोजेक्टको एउटा रेगुलर प्लान अन्तर्गत नै यो कार्यक्रम चाहिँ आयोजना गरेको छ। र यसमा हाम्रो सङ्घीय मामिला मन्त्रालयको फोकल पर्सनहरू, त्यहाँको सहसचिव र उपसचिवज्यू पनि त्यो कार्यक्रममा सहभागी हुन आउँदै हुनुहुन्छ भने हाम्रो कोइका र युएनडिपीको तर्फबाट पनि यसको।
कन्ट्री डाइरेक्टरहरू सहितको टिमहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ हामीसँग भएको सुदीप सर, यमुना म्याडम त हामीसँग रेगुलर यहीँ नै हुनुहुन्छ होइन। यहाँ सुव्यवस्थित अफिस नै सञ्चालन गरेर यो प्रोजेक्ट अगाडि बढिरहेछ। यही कुरा यहाँहरूको बिचमा राख्दै भोलि र पर्सि अनुकूल समयमा त्यसको सबै वस्तुस्थिति हेर्ने, अध्ययन गर्ने र त्यसले समाजमा सकारात्मक एउटा परिवर्तन गर्नका लागि सपोर्ट पुर्याउँछ भन्ने कुरालाई उजागर गर्दै जनमानसमा यो समाचार सम्प्रेषण गरिदिन सबै सञ्चारकर्मी मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु र यहाँहरूको केही जिज्ञासा छ भने मैले त्यसलाई क्लियर पनि गर्नेछु। दिइरहेछ त होइन त, अब 1.25 अरबभन्दा बढी चाहिँ उहाँहरूको पैसा छ, बाँकी चाहिँ युएनडिपीको पैसा छ र प्रविधि पनि कोरियनहरूको हो र उहाँहरू चाहिँ अहिले अब संसारभरिमा हरित एउटा चाहिँ ग्रिन भन्ने नारा चाहिँ अलि बढी उहाँहरूले चर्को स्वरमा उठाउनु भएको छ। ग्रिन ट्रान्सपोर्टेसनमा होइन, यो ग्रिन जब क्रिएसनमा आदि कुरा भनेको चाहिँ अलिकति वातावरण पर्यावरण क्षेत्रलाई चाहिँ अलिक प्रायोरिटीमा राखेको कारणले गर्दा कोरियन प्रविधि हामी चाहिँ भन्छौँ कतिपय ठाउँहरूमा। त्यसमा के हो भने त्यसमा त्यस्तो खालको ग्रिन भेन्चर जोनहरूमा थुप्रै ठाउँमा विदेशीहरू र विदेशी पाहुनाहरू चाहे उच्च स्तरको डेलिगेसनको भिजिट हुँदाखेरि पनि त्यो ठाउँमा भिजिट गराउने गरिन्छ। त्यो चाहिँ हामीले लेक साइडमा वसुन्धरा पार्कको भित्तामा बनाउन खोजेका थियौँ, तर अब त्यहाँको साथीहरूले चाहिँ त्यसलाई मान्नु भएन होइन। बुझ्नुभयो के भन्दा यो चाहिँ फोहोर ल्याएर त्यहीँ डम्पिङ गर्ने हो, त्यहीँबाट के बनाउने हो भनिदियो कसले, होइन भन्दाखेरि पनि त्यसको कुरा बुझ्नु भएन। तर हामीले त्यो सबै लोकल कम्युनिटीलाई कन्भिन्स गरेर प्रदर्शनी केन्द्रमा बनाइरहेको छौँ। त्यहाँ चाहिँ फोहोर ल्याउने होइन, त्यहाँ चाहिँ विभिन्न कम्युनिटीमा बनेका चिजहरूलाई सोकेसिङ गर्ने, प्रदर्शनी गर्ने, अनि त्यहाँ भनौँ न त्यहाँ अडियो भिडियो ट्रेनिङ सेन्टर, अब 2 दिनको 5 दिनको 1 महिनाको 2 महिनाको कति माग हुन्छ त्यो अनुसारको ट्रेनिङहरू पनि त्यहाँ विभिन्न कम्युनिटीकोलाई बोलाएर एडभान्स खालको ट्रेनिङ गर्नुपर्ने अवस्थामा त्यहाँ ल्याउने हो। तर कम्युनिटी लेभलको तालिम चाहिँ अहिले हामीले 33वटै वडामा चलाइरहेकै छौँ। त्यसमा कति ठाउँमा चाहिँ अब 10 बाई 10 कोठाले पनि पुग्ला। पेन्सिल उत्पादन गर्ने अहिले जुन अहिले काम भइरहेछ वडा नम्बर 2मा, त्यो चाहिँ सानो एउटा घरको कोठामै चलिरहेछ। कोही ठाउँमा यत्रो हल चाहिएला, कोही ठाउँमा चाहिँ अलि ठुलो चाहिएला, त्यो चाहिँ कस्तो काम हुन्छ भन्ने हिसाबले चाहिने हो। त्यसो भएको हुनाले ती चाहिँ सम्बन्धित कम्युनिटीको आवश्यकता अनुसार हुने भएको हुनाले चाहिँ ठुलो सार्वजनिक ठाउँ चाहिने पनि हुँदैन। कतिपय।
फोहोरबाट के चिज बन्छ रिसाइकल र अपसाइकल मध्येमा है। अब फोहोर उत्पादनमा पनि हामीले तीन प्रकारका पाउँछौँ। एक थरी फोहोर कुहिने खालको हुन्छ, अर्को थरी फोहोर भनेको नकुहिने खालको हुन्छ। नकुहिने खालमा पनि हामी तीन प्रकारले छुट्याउँछौँ। त्यसलाई चाहिँ एउटा रिसाइकल गर्न मिल्ने खालको हुन्छ, अर्को चाहिँ अपसाइकल गर्ने खालको हुन्छ। भाषा हजुरहरूले कसरी बुझिदिनु पर्यो भने यो रिसाइकल भनेको चिज चाहिँ जब त्यसको नेचर नै फरक हुन्छ, जस्तो प्लास्टिकबाट पाइपहरू बनायौँ, अर्को नयाँ चिज बनायौँ, त्यसको प्रकृति नै चेन्ज भयो भने त्यसलाई हामी रिसाइकल भन्छौँ भने कुनै चिज चाहिँ हामीले फालिसकेपछि त्यसलाई अलिकति त्योभन्दा राम्रो अपग्रेडेसन गरेर स्तरोन्नति गरेर त्यसलाई अलि राम्रो भ्यालु एडेड गरेर त्यसको अलिकति भ्यालु एडेड गरिसकेपछि त्यो चिजलाई चाहिँ हामी अपसाइकल भन्छौँ। यो दुईटाबाट अपसाइकल र रिसाइकललाई फोकस गरेर त्यहाँ के चिज बन्छ, देशैभरिमा को कसले के प्र्याक्टिस गरेको छ भन्ने विषयको एकदमै प्रदर्शनी हुन्छ। अनि त्यसै गरेर यिनै विषयवस्तुहरूमा र अब यो पर्यावरण सम्बन्धी, ग्लोबल वार्मिङ सम्बन्धी अन्य हाम्रा विभिन्न प्रस्तुतिहरू पनि हुन्छन् र दुईटा विषयमा चाहिँ हामी प्यानल डिस्कसन गर्छौँ। प्यानल डिस्कसन चाहिँ कुन कुन विषयमा गर्छौँ भने यो हाम्रो वेस्ट म्यानेजमेन्टलाई, यो आरयुलाई नै रिसाइकल अपसाइकललाई, यो आरयु भनेको चाहिँ रिसाइकल अपसाइकललाई हामी टुरिज्म सेक्टरसँग, यो होटलहरूसँग अनि टुरिज्म सेक्टरसँग जतिसँग पनि हामी कसरी जोड्न सक्छौँ भन्ने विषयमा एउटा प्यानल डिस्कसन छ। कम्पनी आफैले छुट्याइदिनु पर्यो। हामीलाई अहिले ठुलो समस्या भनेको अहिले मैले जति पनि भिडियोहरू देखाएको छु फेवातालको किनारामा, अनि त्यसपछि हाम्रो यो बुलौदीबाट तल गइसकेपछि ताल पुरिने अवस्था चाहिँ तिनै चाउचाउ बिस्कुटका खोलदेखि लगायत अन्य यो उत्पादनबाट आएका चिजहरूले गुड्का, इभन गुड्कै किन नभनौँ होइन, त्यो सामान्य त्यस्ता चिजहरूले चाहिँ हाम्रो प्राकृतिक स्रोतमाथि चाहिँ धेरै धावा बोलेको छ। त्यो भएको हुनाले यो इपिआर भनेको एक्सटेन्डेड प्रोड्युसर रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले यो प्यानल डिस्कसन गरेर अब हामीले सोच्नुपर्ने बेला आएको छ। यसलाई यहाँले के के बुझ्नु भएको छ उद्यमीहरूले र अब हामीले के गर्दाखेरि उपयुक्त हुन्छ भनेर। अनि बियरको बोतलले पनि हामीलाई धेरै समस्या दिएको छ। त्यो बियर कम्पनीले पनि कम्तीमा त्यो बोतल रिटर्न ब्याक चाहिँ आफ्नो कम्पनीमा गर्नको लागि चाहिँ के कन्ट्रिब्युट गर्नुपर्छ भन्ने विषयमा चाहिँ यो इपिआर सम्बन्धी पनि एकदम राम्रो डिस्कसन हुन्छ। हुन त अब पोखरामा मात्रै नभइकन नेपालमा पनि यो इपिआर भनेको भर्खर भर्खर आएको विषयवस्तु हो, तर पनि यसलाई हामीले अब सुरुवात गरेर अब हामी चाहिँ पोखरालाई साँच्चै स्वच्छ सुन्दर र हराभरा बनाउनको लागि, ग्रिन पोखरा क्लिन पोखरा बनाउनको लागि यी विषयहरूमा छलफल गर्नुपर्छ र यो वातावरण सिर्जना गर्दै गएर चाहिँ कम्तीमा पनि उद्योगीहरूलाई नै जिम्मेवार बनाउनुपर्छ भन्ने खालको प्यानल डिस्कसन हुन्छ। अर्को हामीले चाहिँ के गरेका छौँ, युनिभर्सिटीहरू सबैलाई खबर गरेका छौँ, अनि त्यसपछि स्कुलहरू पनि, सरकारी स्कुल पनि अनि प्राइभेट स्कुलहरू सबैलाई खबर गरेर त्यहाँ विद्यार्थीहरूले पनि कम्तीमा फोहोरबाट यस्तो चिजहरू बन्दो रहेछ, यो चिजहरू चाहिँ हामीले घर घरमा पनि सिकाउनु पर्यो भनेपछि जब त्यो बच्चाहरूले सिकाउँछ घर घरमा, त्यसपछि फोहोर मैला व्यवस्थापनमा कम्तीमा पनि घरमा केही नभए पनि फोहोर चाहिँ छुट्याउने र वर्गीकरण गर्ने एउटा बानी मात्रै बस्यो भने बिहेभियर चेन्जलाई पनि यसले असाध्यै फोकस गर्छ भन्ने हाम्रो यो अहिलेको प्रदर्शनी, यो हाम्रो फेस्टिभल, हामीले त महोत्सव भनेका छौँ नि त। महोत्सव भनिसकेपछि मेयर साहबले अघि नै भन्नुभयो नाचगान हुन्छ होला, दामदाम हुन्छ होला भन्ने कुरा हुन सक्थ्यो, तर हामीले त्यसलाई होइन, यो फोहोर मैलाबाट राम्रो चिज कसरी बनाउन सकिन्छ, हाम्रो वातावरण पर्यावरणमा चाहिँ कसरी सकारात्मक प्रभाव पार्न सकिन्छ भन्ने विषयमा चाहिँ यो हाम्रो भोलि र पर्सिको यो आरयु फेस्टिभलले चाहिँ जनाउँछ। त्यसै गरी म पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत पनि पोखरा महानगरपालिका अन्तर्गत।